झापाको दमक नगरपालिका 9 पूर्वेली टोलबाट 8 वर्षीया बालिका सरस्वती यादव भुन्टी एक सातादेखि बेपत्ता भएपछि उनको खोजीका लागि परिवार, स्थानीयवासी र प्रहरी सक्रिय बनेका छन्। आमा जनकपुर गएका दिनै आमासँगै जान्छु भन्दै घरबाट निस्किएकी सरस्वती न त जनकपुर पुग्न सकिन् न त घर फर्कन, जसले घटनालाई अझै रहस्यमय बनाएको छ। एक रिपोर्ट।
झापाको दमक नगरपालिका 9 पूर्वेली टोलबाट एक 8 वर्षीय बालिका एक सातादेखि बेपत्ता भएपछि स्थानीयवासी, प्रहरी र परिवार सबै चिन्तित बनेका छन्। भुन्टी भनेर चिनिने सरस्वती यादव नामकी ती बालिका गत आइतबारदेखि सम्पर्कविहीन भएपछि उनको खोजी तीव्र पारिएको भए पनि हालसम्म कुनै सुराग फेला परेको छैन। सरस्वतीकी आमा शान्ति यादवका अनुसार उनी केही काम विशेषले जनकपुर गएकी थिइन्। सोही दिन छोरी सरस्वतीले पनि आमासँगै जनकपुर जान्छु भन्दै आफू बसेको घरबाट निस्किएकी थिइन्। तर त्यसपछि उनी न त जनकपुर पुगिन् न त घर फर्किन्।
प्रहरीको पनि जानुभएको छ, केही खबर गर्दैन, प्रहरीहरू पनि केही भ्यालु गर्दैन।
अनि कता गएको थियो, के भनेर गएको थियो घरबाट?
भनिरहेको छ मम्मीको घरमा जान्छु, जनकपुर जान्छु म, त्यही भएर भन्नुभएको छ बहिनीले मेरो।
त्यस पछाडि भेटिएन होइन?
भेट्नु भएको छैन, सिसी क्यामेरामा पनि देखाउनु भएको छ अलिअलि मात्रै।
खोजिरहनु भएको छ अहिले पनि?
अहिले सबै जानुभएको छ खोज्नलाई, अहिले कहीँ पनि पत्ता लागेको छैन मेरो।
बालिकाको उमेर मात्रै 8 वर्ष भएकाले परिवारको चिन्ता अझै बढेको छ। सरस्वती घरबाट निस्किँदा साथमा धेरै सामान पनि थिएन। मोबाइल फोन, पैसा वा यात्राका साधनको स्पष्ट जानकारी समेत नहुँदा उनी एक्लै कहाँ र कसरी गइन् भन्ने विषय अझै रहस्यमय बनेको छ। बेपत्ता बालिकाले नेपाली बोल्न नसक्ने पारिवारिक स्रोतले जानकारी दिएको छ। बालिका बेपत्ता भएको जानकारी पाए लगत्तै परिवारले इलाका प्रहरी कार्यालय दमकमा उजुरी दिएका छन्। इलाका प्रहरी कार्यालय दमकका अनुसार घटनाबारे अनुसन्धान भइरहेको छ। सम्भावित बाटो, बस पार्क, आफन्तको सम्पर्क, सीसीटीभी फुटेज लगायतका माध्यमबाट खोजी भइरहेको दमक प्रहरीले जानकारी दिएको छ। प्रहरी स्रोतका अनुसार नाबालिका बेपत्ता भएको घटनालाई गम्भीर रूपमा लिइएको छ र अन्य जिल्लाका प्रहरीसँग पनि समन्वय भइरहेको छ। तर हालसम्म कुनै ठोस संकेत फेला नपरेको प्रहरीले जनाएको छ। पूर्वेली टोलका स्थानीयवासीहरू पनि बालिका बेपत्ता भएको घटनाले स्तब्ध छन्। उनीहरूले कहीँ कतै ती बालिकालाई देखेमा प्रहरीमा खबर गरिदिन आग्रह गरेका छन्।
उहाँ हाम्रो दिदी यही पूर्वेली टोलमा बसोबास गर्दै हुनुहुने दिदीको छोरी सरस्वती यादव हप्ता दिन अगाडिदेखि जनकपुर जान्छु भनेर घरबाट दिदी भिनाजुसँग बस्दै गर्दाखेरि घरदेखि बाटो लागेर माथि पूर्वेली टोल गेटसम्म आएको हुँदा त्यहाँसम्म चाहिँ सिसी क्यामेराले कैद गरेको छ र उहाँ बिचरा पीडित हुनुहुन्छ। उहाँ एकल महिला हुनुहुन्छ। उहाँका सानी 9 वर्षीय नानी सरस्वती यादव घर जनकपुर जान्छु भनेर हिँड्नु भएको छ। उहाँ सम्पूर्ण साथीहरूले काहीँ कसैले कसैको घरमा नानी भेटेर राख्नुभएको छ भने र कतै हजुरहरू कतै हिँड्दाखेरि देख्नु भएको छ भने हजुरहरूले नजिकको प्रहरी कार्यालय साथै स्थानीय निकायमा खबर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
छोरीको प्रतीक्षामा रहेकी आमा शान्ति यादवको आँखा आँसुले भरिएको छ। मेरी छोरी जहाँ छे, जस्तो अवस्थामा छे, सुरक्षित होस् भन्दै उनले सबैसँग सहयोगको अपिल गरेकी छन्। उनले छोरीलाई देख्ने वा कुनै जानकारी पाउने जो कोहीलाई प्रहरी वा परिवारलाई खबर गर्न अनुरोध गरेकी छन्। नाबालिका बेपत्ता हुनु केवल एक परिवारको पीडा मात्रै होइन, यो समाजकै साझा चिन्ताको विषय हो। यस्ता घटनामा छिटो सूचना आदान प्रदान, सचेतना र सहयोग अत्यन्तै आवश्यक हुन्छ। सरस्वती यादव सुरक्षित रूपमा छिट्टै फेला परुन् भन्ने कामना गर्दै स्थानीयवासी, परिवार र प्रहरी निरन्तर प्रयासरत छन्। यदि कसैले 8 वर्षीय सरस्वती यादव भुन्टीलाई दमक, झापा वा अन्य कुनै स्थानमा देख्नु भएको छ भने कृपया ढिलाइ नगरी नजिकको प्रहरी कार्यालयमा जानकारी गराइदिनु हुन अनुरोध छ।